आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार, अभिवादन। यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। र यदि तपाईँले यो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँलाई यस च्यानलको भिडियोहरूले केही शिक्षा मिल्छ, केही सिक्ने अवसर मिलेको छ, तपाईँलाई ठिक लाग्छ यी कुराहरू भने कृपया गरेर लाइक र सेयर पनि गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। र यदि यहाँहरूको सुझाव छ, केही चित्त नबुझेको कुराहरू छ, जिज्ञासाहरू छ भने कृपया गरेर यहाँहरूले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुभयो भने तपाईँले चाहिँ हाम्रो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन चाहिँ तपाईँले पाउनुहुनेछ र तपाईँले पहिलो पटक नै तपाईँले हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। तपाईँले थम्बनेल हेरेर अन्दाजा लगाइसक्नुभएको होला कि आजको भिडियो केमा आधारित छ भनेर। हो, नेपालभरिका र विदेशमा छरिएर रहनुभएका लाखौँ दलित दाजुभाइ तथा दिदीबहिनीहरूको निम्ति मैले यो सन्देश बनाएको छु। साँच्चै नै एकैछिन याद गर्नुहोस् त, तपाईँले जुन आफ्नो घरमा देवी देवताको मूर्ति तथा तस्बिरलाई पूजाआजा गर्नुहुन्छ, त्यही देवी देवताको मूर्ति तथा तस्बिर कुनै कथित उपल्लो जातिको घरमा राखिएको छ भने तपाईँ दलित भएकै कारणले, तपाईँ कथित तल्लो जातिको भएको कारणले त्यो घरमा गएर तपाईँले पूजाआजा गर्न पाउनुहुन्न। किन? तपाईँ दलित भएकै कारणले तपाईँले कुनै पनि धार्मिक ग्रन्थमा विद्यावारिधि वा दीक्षित हुन पाउनुहुन्न। किन? तपाईँ दलित किसान भएको कारणले तपाईँले उत्पादन गरेको दुधहरू डेरीले पनि लिँदैन। किन? तपाईँ दलित भएकै कारणले एउटै कुवा वा धाराबाट आफ्नै हातले पानी उघाउन वा पानी भर्न पाउनुहुन्न। किन? के यो मानिसले बनाएको होइन? यो चरम विभेद किन? कतियौँ आन्दोलनहरू भए, कति दाजुभाइ दिदीबहिनीहरू शहीद भए, कति दाजुभाइ दिदीबहिनीहरू अपाङ्ग भए, कतिले छोरा गुमाए, कतिले छोरी गुमाए, कतिले बाबा आमा गुमाए, तर पनि यो चरम विभेदको चलन किन हटेको छैन? तपाईँले यो यसतर्फ कहिले प्रश्न गर्नुभएको छ? आफैले आफैलाई कहिले गहिरिएर प्रश्न गर्नुभएको छ र यसको उत्तर खोज्ने प्रयास गर्नुभएको छ? परापूर्वकालदेखि नै हाम्रो देशमा जातीयताको आधारमा कति कामहरू बाँडफाँड गरिएका छन्। जुत्ता सिलाउने, कपडा सिलाउने, भाँडाकुँडा बनाउने, माछा मार्ने, कुनै सिप भएको, कुनै गायनतर्फ कुनै सिप भएको जातिलाई चाहिँ तल्लो जातिको दर्जा दिएर अपहेलना गरिएको, चरम विभेद गरिएको, मानवताको नाममा कलङ्क भएको यस्तो खालको चलन चाहिँ नेपालमा परापूर्वकालदेखि चलिआएको छ। अब कतिले भन्नुहुन्छ यो चाहिँ कुनै पनि धर्मग्रन्थमा लेखिएको छैन। हो, लेखिएको छैन होला। मैले धर्मग्रन्थमा कहिले सुरु भयो, कहाँ लेखिएको छ, कसले सुरु गर्यो त्यतातिर म जान्न, म वर्तमानकै कुरा गर्छु। आज भोलि पनि यो चरम विभेद किन हुन्छ? केवल दलित भएकै कारणले कोठा पाउन सहर बजारमा किन गाह्रो हुन्छ? मैले त विचार गरेको छु, के तपाईँले विचार गर्नुभएको छ? हामी त यस्तो चरम विभेदमा पिल्स्यौँ पिल्स्यौँ, हाम्रो आगामी पुस्ताहरूलाई पनि यसरी नै पिल्सिन दिने? विचार गर्नुहोस् है, किनभने अब आउनेवाला समय अझ डरलाग्दो समय आउँदैछ। हामीले हेर्न सक्छौँ सम्पूर्ण जाति जातिहरूले चाहिँ आफआफ्नो गुटहरू, आफआफ्नो समूहहरू निर्माण गरेर आफू आफूलाई बलियो बनाउने प्रयास गर्दै हुनुहुन्छ।
यसको मतलब के हो? यसको मतलब यो हो कि परापूर्वकालदेखि चलाउँदै आएको चाहे जस्तोसुकै रीति होस्, जस्तोसुकै रीतिरिवाज होस्, जस्तोसुकै चलन होस्, त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर सम्पूर्ण जातिहरूले चाहिँ एकमत भएर आफू आफूमा गुट बनाउनु भएको छ, आफू आफू बलियो हुने प्रयास गर्दै हुनुहुन्छ। त्यसो भए के सम्पूर्ण दलित जातिहरूले जातीय उत्पीडनबाट मुक्ति पाउने आशा गर्न सकिएला? विचार गर्नुहोस्। मैले त देख्दिनँ भविष्यमा धेरै टाढा टाढासम्म यो जातीय उत्पीडनबाट मुक्ति हुने सम्भावना पनि देख्दिनँ, कुनै 1% पनि देख्दिनँ। किन थाहा छ? किनभने यस्ता आन्दोलनहरू कति भए कति भए, डेलिकेसन कति गए कति गए, मागहरू कति राखिए राखिए, कति आन्दोलन गरिए गरिए, तर यो विभेद झन बढ्दछ। यसलाई कम गर्ने एउटा उपाय चाहिँ छ प्रियहरू है, ध्यान दिएर सुन्नुहोस्, एउटा उपाय चाहिँ छ। तपाई हामी कथित तल्लो जातिका मानिसहरू जो चाहिँ अरूले उपनाम दिएका हुन्, अरूले थोपेका हुन् हामीलाई तल्लो जातिको भनेर, जुन देवी देवतालाई तपाई हामीले सार्वजनिक मन्दिरमा पसेर त्यहाँ पूजाआजा गर्न हामीलाई निषेध गरिएको छ भने हामीले त्यो धर्मलाई नै हामीले किन अँगालेर बसिरहेका छौँ? हामीले त्यसलाई त्यागेर किन बस्न सक्दैनौँ? एकछिन विचार गर्नुहोस्। यदि तपाईँको घर जलिरहेको छ, तपाईँलाई पोल्दैछ, तपाईँ जल्दै हुनुहुन्छ, तपाईँका नानी बाबुहरू पनि जल्दैछन्, तपाईँ आथु आथु भनेर त्यही घरभित्रै बस्नुहुन्छ सधैँभरि कि तपाईँ त्यो घरबाट निस्किनुहुन्छ? हो, यही कुरा बुझ्न नसक्नु हो हाम्रा दलित दाजुभाइ तथा दिदीबहिनीहरूले। हामीले जुन हाम्रो यो धर्म भन्छौँ नि, यो हाम्रो धर्म होइन। यो त ब्राह्मणवादी सोच भएका व्यक्तिहरूले भारतबाट वा अन्यत्रबाट चाहिँ आयात गरिएको धर्म हो। यसमा चाहिँ तपाईँलाई जतिसुकै राम्रो तरिकाले व्याख्या गरे तापनि यसको उद्देश्य, यसलाई पालना गर्ने, यसलाई बनाउनेहरूको उद्देश्य भनेको मानव मानव बीच चाहिँ विभेद गर्नु हो र आफूले आफू उच्च स्थानमा बसेर अरूमाथि रजाइँ गर्नु हो। र त्यसलाई अहिलेका कथित उपल्लो जातिका मानिसहरूले अक्षरशः पालन गर्दैछन्। मुखले त भन्छन् उहाँहरूले, हामी सबै एउटै हौँ, उनीहरूलाई काटे पनि रगत आउँछ, हामीलाई काटे पनि रगत आउँछ। उनीहरूले मुखले त भन्छन् राम्रो पार्नको निम्ति, तर जब ठिक मौका आउँछ नि त्यति बेला उहाँहरूले तपाईँ दलित दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथ दिनुहुन्न, तपाईँहरूलाई कति पनि साथ दिनुहुन्न, तपाईँहरूलाई एक्लै छोडिदिनुहुन्छ। तपाईँहरूको मुखुन्जेल, तपाईँहरूको अगाडि उहाँहरू एकदमै राम्रो मिठा चिल्ला कुराहरू गर्नुहुन्छ, तर जसै तपाईँ उहाँहरूबाट टाढा हुन्छ, तपाईँप्रति उहाँहरूको शब्दहरू, वाक्यहरू सुन्नुहोस्, विचारहरू, उहाँहरूको विचारहरू, उहाँहरूले तपाईँप्रति गरिने व्यवहारहरूको लेखाजोखा गर्नुहोस्। तपाईँले निश्चय नै चरम विभेद पाउनुहुन्छ। मैले यो चाहिँ घृणा फैलाउनको निम्ति होइन, तर विचार गर्नुहोस् मेरो भनाइको उद्देश्य के हो। चाहे तपाईँले यहाँ चाहिँ सशस्त्र युद्ध नै किन नगर्नुहोस्, द्वन्द्व नै किन नगर्नुहोस्, तपाईँ यसबाट मुक्ति पाउन सक्नुहुन्न। किनभने तपाईँ आफै त्यही कुसंस्कृतिभित्र नै बसिरहनु भएको छ र तपाईँले कहिले पनि उन्मुक्ति पाउन सक्नुहुन्न जातीय विभेदको पीडाबाट। त्यसैले दर्शकवृन्द, विचार गर्नुहोस्, अझ पनि समय छ। कतिले भन्नुहोला त्यसमा हिन्दू धर्म छोड्दैमा कसरी हामी बिचमा समानता आउँछ, कसरी हामीले चाहिँ जातीय उत्पीडनबाट मुक्ति पाउँछौँ भनेर सोच्नुभयो होला। हो, तपाईँले अहिले नै तुरुन्तै नपाउनु होला, तर तपाईँको कमसेकम एक पाइला त अगाडि सार्नुभयो तपाईँले। यदि तपाईँलाई कहीँ पुग्नु छ भने तपाईँले एक पहिलो पाइला नसारिकन नै तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? यसको ज्वलन्त उदाहरण म आफै हुँ। जुन दिनबाट मैले हिन्दू धर्मको चलन चल्तीलाई त्यागेँ, त्यही दिनदेखि नै मैले स्वतन्त्रताको अनुभूति गरेको छु। प्रियहरू, यदि तपाईँलाई चाहिँ यो केवल बकवास हो, यो चाहिँ त्यसै फलाकिएको लाग्छ भने अर्को च्यानल हेर्नुहोस्, अरू नै भिडियो हेर्नुहोस्, मनोरञ्जन गरेर बस्नुहोस्, कुनै जरुरी छैन। कुनै मलाई हेरेर बस्नुपर्ने तपाईँलाई आवश्यकता छैन भने नहेर्नुहोस् मलाई। तर यदि साँच्चै नै तपाईँ जातीय उत्पीडनबाट मुक्ति चाहनुहुन्छ भने तपाईँ त्यो जलिरहेको घरबाट निस्कनै पर्छ। यो मैले मात्र होइन, नेपालका एकजना पीएचडी गर्नुभएका डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, उहाँले पनि एउटा समारोहमा दलितहरूलाई एउटा सुझाव दिनुभएको छ। त्यो हेर्नुहोस् अनि त्यसपछि हाम्रो कार्यक्रम अगाडि बढाउँला।
आएको छ। अब यसलाई तपाईँ मान्य साथीले भन्नु हाम्रो धर्म एउटै छ भनिरहनु भएको छ। तपाईँ दलितहरूको धर्म हो, तपाईँहरूको धर्म हो यो, त्यसलाई मान्नुहुन्छ तपाईँहरूले भने के त यसलाई सुधार्नु पर्यो, के त सुधार्नु पर्यो। अब मैले बोलेर हुँदैन, मैले त मान्छेले बोल्यो भने आज अखबारमा जान्छ बाहिर, यसले डलर खायो, कसले के गरिदियो, कसैको एजेन्ट भएर बोलिदियो भनिदिन्छ, सहिलो भइहाल्छ मान्छेले। तर तपाईँ दलितहरूले बोल्नु पर्यो, तपाईँको धर्म यो हो कि होइन? यही धर्म जसले चाहिँ तपाईँलाई जन्मजातै पैतालाबाट जन्मिएको हो, त्यसैले गर्दाखेरि चाहिँ शूद्र हो, अछुत हो भनेर लेखेको छ, त्यसलाई नसच्याएसम्म त्यो धर्मले मेरो धर्म भन्न मिल्छ? तपाईँले मान्नुहुन्छ भने तपाईँ आफैले आफ्नो भित्रको विभेद स्वीकार गरिराख्नु भएको छ, अनि के को कनकन, के को गनगन, के संविधान, के सुधार, के कानुन भन्नुहोस् त। त्यसले जरो त्यहाँनिर छ, यसको समाधान खोज्नुहोस्। मैले यहाँभन्दा बढी बोल्दिनँ, किनकि म नै अब त्यो आर्यखसको ब्राह्मण कुलमा जन्मेको हुनाले अब पाप लाग्यो म विश्वास त गर्दिनँ, लाग्छ भने मैले लागोस्, म चाहिँ यसको निम्ति लड्छु।
त दर्शकवृन्द, साँच्चै नै उहाँले भन्नुभयो चाहिँ हामीलाई शूद्र लेखिएको जुन धर्मग्रन्थहरू छ, त्यही धर्मग्रन्थले नै दिएका चलन चल्तीहरू, रीतिरिवाजहरू जबसम्म हामीले पालन गर्छौँ नि, तबसम्म हामी चरम विभेदको यो चलनबाट हामी मुक्त हुन सक्दैनौँ। र कथित उपल्लो जातिका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले पनि एकपटक, केवल एकपटक, एक दिन कुनै पनि सहरमा भाडामा कोठा खोज्नको निम्ति दलित बनेर हिँड्नुहोस्, अनि तपाईँले थाहा पाउनुहुनेछ कस्तो चरम विभेद रहेछ। तपाईँले आफूलाई कुकुरभन्दा पनि गयो गुज्रेको अनुभूति गर्नु भएन भने अनि मलाई भन्नुहोला। दाजुभाइ तथा दिदीबहिनीहरू, यो विषय चाहिँ हामीले गहिरो रूपमा अध्ययन गर्नै पर्छ। यदि हामीले यो समाजलाई विभेद रहितको बनाउनु छ, हाम्रो आउनेवाला पुस्ताको निम्ति एउटा सुन्दर नेपाल बनाएर दिनु छ भने अहिले नै हामीले यो विकासको बाधक, आपसी सद्भावको बाधक चलन चल्तीको विरुद्ध चाहिँ हामी उठ्नै पर्छ, पाइला सार्नै पर्छ। र तपाईँले बाबुराम भट्टराईले भन्नुभए जस्तै मैले भन्दाखेरि त तपाईँलाई चाहिँ केही चाहिँ नलाग्ला, तर कमसेकम नेपालको एउटा कथित उपल्लो जातिको, उच्च जातिको डक्टर भइसकेको व्यक्तिले भनेको त तपाईँले विश्वास गर्नुहुन्छ होला नि। यति भन्दै आजको निम्ति यो भिडियो समाप्त गर्ने अनुमति चाहन्छु। कृपया गरेर यहाँहरूले लाइक, सेयर र कमेन्ट्स गरिदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। र यदि तपाईँले मसँग सम्पर्क गरेर यस्तै भिडियो सम्बन्धी यस्तै जानकारीमूलक कुनै प्रस्तुति प्रस्तुत गर्नु छ भने डिस्क्रिप्सनमा मैले इमेल एड्रेस र मेरो मोबाइल नम्बर पनि राखिदिएको छु, तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। नमस्कार, अभिवादन।